हामीले नाफा र नोक्सान पढ्दै थियौँ। अब नाफा र नोक्सानको बाँकी बचेको टाइपहरू पढ्दै पढ्दै जाउँ। कति नम्बर क्वेसनतिर पुग्यो हामी कमेन्टमा लेख्नुहोस् त। Question number 19। अब हामीले यहाँ गर्न लागेको टाइप हेरौँ है, कस्तो टाइप एउटा क्वेसन बनाऊ। एकजना मानिसले जम्मा रु 14,000मा एउटा घडी र एउटा मोबाइल, एउटा घडी र एउटा मोबाइल किन्यो। एकजना मानिसले जम्मा रु 14,000मा एउटा घडी र एउटा मोबाइल किन्यो। उसले घडीलाई के भन्छ, उसले घडीलाई के गरी बेचिदिने भन्नुहोस् त। उसले घडीलाई टाइप चाहिँ 10 नम्बर होइन सर, हजुरले पढाएको र हजुरको बुक हेरेपछि म्याथलाई पुग्छ होला है सर? अँ पुग्छ, त्यति प्र्याक्टिस गर्नुभयो भने त ढुक्क कुरा हो होइन। त्यति धेरै प्र्याक्टिस गर्दा चाहिँ ढुक्क छ। बुकमा भएका सबै प्र्याक्टिस गर्नुभयो भने एकदम ढुक्क हो है। बुक पनि हेरिराख्नु भएको छ भने त्यहाँबाट पनि ढुक्क भइहाल्छ। माइनस कति त यहाँ के भन्यो, 14,000 भित्रमा, 14,000मा उसले घडीलाई के गर्यो, उसले घडीलाई ल मान्नु कति त, घडीलाई 24% नाफामा, 24% नाफामा र मोबाइललाई 10% नोक्सानमा बेच्यो, 10% नोक्सानमा बेच्यो। यसरी उसलाई समग्रमा, यसरी उसलाई समग्रमा, समग्रमा भनेको एज अ होलमा, टोटलमा, यसरी उसलाई समग्रमा के भन्छ त भन्नुहोस् त। समग्रमा एउटालाई 24% नाफामा बेचेको, अर्कोलाई के गरेर 10% नोक्सानमा बेच्यो। 10% नोक्सानमा बेच्यो भनेपछि 90%मा बेच्यो। समग्रमा के भयो अरे त, माइनस यति घटायो भने कति, डिभाइड बाई फेरि यति गर्यो भने इन्टु 100। यसरी उसलाई समग्रमा 3.6% नाफा भएछ भने प्रत्येक सामानका छुट्टा छुट्टै क्रय मूल्य कति रहेछन्? प्रत्येक सामानका छुट्टा छुट्टै क्रय मूल्य कति रहेछन्? प्रत्येक सामानका छुट्टा छुट्टै क्रय मूल्य कति रहेछन्? प्रत्येक सामानका छुट्टा छुट्टै क्रय मूल्य कति रहेछन् भनेको छ। हेर्नुहोस् त, क्रय मूल्य कति रहेछन्। अब के गर्नुहुन्छ यहाँनिर तपाईँहरूले, यो 14,000लाई दुई भागमा विभाजन गर्नुहुन्छ। 14,000 मध्ये कति रुपियाँ लगानी गरेर घडीलाई किनेको र कति रुपियाँ लगानी गरेर मोबाइललाई किनेको गर्नु पर्या हो। प्रश्नले हामीलाई भनेको के हो त, 14,000 मध्येमा कति रुपियाँ लगानी गरेर यस्तो एकदम महत्त्वपूर्ण हुन्छ यो टाइपको क्वेसन। के भनेको छ हेर्नुहोस् त, एकजना मानिसले जम्मा रु 14,000मा एउटा घडी र एउटा मोबाइल किन्यो। घडीलाई 14% नाफामा र मोबाइललाई 10% नोक्सानमा बेच्यो। समग्रमा भनेको दुईवटै सामान बिक्री गर्दामा भनेको 3.6% नाफा भएछ। प्रत्येक सामानका छुट्टा छुट्टै क्रय मूल्य कति? अब के गर्ने यस्तोमा हेर्नुहोस् है त, कुरा के गर्ने, जस्तो तपाईँले घडीको सिपीलाई एक्स मान्नुभयो भने, घडीको सिपी एक्स मान्नुभयो भने मोबाइलको सिपी कति भइदिन्छ त? मोबाइलको सिपी भनेको टोटल 14,000 माइनस एक्स भइदिन्छ, त्यो कुरा हुन्छ।
अब घडीलाई कसरी बेच्ने? 24% नाफामा। 24% नाफा भनेको किनेको मूल्यको 124% घडीलाई बेच्ने प्लस मोबाइललाई आफूले किनेको मूल्यबाट 10% नोक्सान घटेर भनेको यसको 90%मा बेच्ने। एउटाको बिक्री मूल्य प्लस अर्कोको बिक्री मूल्य बराबर टोटल बिक्री मूल्य कति हो त? 3.6% नाफा भनेपछि 103.6%। प्रश्नको कुरा चाहिँ यति हो, प्रश्नले हामीलाई भनेको चाहिँ यति हो। अब के हो त, हामीले के गर्यौँ? एकजना मानिसले जम्मारु 14,000मा एउटा घडी र एउटा मोबाइल किन्यो। बेच्दाखेरि चाहिँ घडीलाई 24% नाफामा भनेको आफूले किनेको मूल्यमा 24% थपेर, किनेको मूल्यको 24% थपेर बेचेको। मोबाइललाई 10% नोक्सान भनेको आफूले लगानी गरेको 100%मा 10% घटेपछि 90%मा बेचेको। समग्रमा त्यति नाफा, प्रत्येक सामानका छुट्टा छुट्टै क्रय मूल्य कति भनेपछि घडीको सिपी एक्स मानिसकेपछि मोबाइलको सिपी 14,000 माइनस एक्स भइगयो। किन त टोटलबाट एउटाको सिपी घटायो। बेच्दाखेरि घडीलाई आफूले किनेको 124%मा बेच्यो र मोबाइललाई किनेको 90%मा, किन त 10% नोक्सान भनेको छ। 10% नोक्सान भनेको हुनाले त्यसरी हैन। अब के गर्ने त यहाँनिर बनाउँदै जाने ल्याङ्ग्वेज बनाएर। ल्याङ्ग्वेज बनाउने के गर्ने? ल्याङ्ग्वेज बनाउँदाखेरि घडीको क्रय मूल्यलाई मानिदिने, घडीको क्रय मूल्यलाई CP1 भन्दै राखौँ र अनि यहाँ घडीको क्रय मूल्य CP1 भन्नु यसलाई है त, is equals to x मानु भनेपछि अर्को के को क्रय मूल्य पत्ता लागिहाल्छ? मोबाइलको क्रय मूल्य। मोबाइलको क्रय मूल्य भनेको कति भइदियो त यहाँ? मोबाइलको क्रय मूल्य CP2 भने यसलाई is equals to 14,000 minus x हुन्छ भनेर भन्यो। कति हुन्छ अरे? 14,000 minus x. अनि बेच्नपट्टि लागौँ, घडीमा भनेर लेख्यो पहिला सुरुमा घडीमा भनेर लेखिन्छ। केमा भनेर लेखिन्छ? घडीमा। घडीको कुरा के छ त यहाँ टुङ्ग्याउँ। कसरी बेच्ने? 24% नाफा सहितको बिक्री मूल्य भनिदिने। 24% नाफा सहितको बिक्री मूल्य भनेर लेखिदिउँ। यसलाई हामीले SP1 भनेर पनि टुङ्ग्याइदिउँ। Is equals to CP1मा CP1 को 24% नाफा थपेर बेच्यो। आफूले जतिमा किन्यो त्यसमा 24% नाफा थपेर बेच्यो। CP1लाई एक्स मानेको, एक्स प्लस एक्स इन्टु 24 भागा 100, 100x minus 24xले 124x by 100। ल यसलाई दशमलवमै गरिदिउँ न त, के फरक पर्थ्यो र होइन? दशमलवमै छोडिदिउँ, सपोज 1.24x भनेर छोडौँ। यो घडीलाई बेचियो। अब अर्को के हो त? मोबाइलको कुरा। मोबाइलमा भनेर लेखिन्छ यहाँ। मोबाइलमा 10% नोक्सान पछिको कति प्रतिशत? 10% नोक्सान पछिको बिक्री मूल्य, 10% नोक्सान पछिको बिक्री मूल्य, 10% नोक्सान पछिको बिक्री मूल्य भनेर भनौँ। यो बिक्री मूल्यलाई SP2 भनेर जनाइदिउँ। के गर्यो त? आफूले किन्यो CP2 भन्दिउँ न यसको लागि। ल CP2 minus CP2 नै मानेको छ नि त। CP2 minus CP2 को 10% नोक्सान घटायौँ। नाफा जोडेपछि बिक्री मूल्य भयो, नोक्सान घटाएपछि बिक्री मूल्य एउटामा होइन। अब के गरिन्छ त्यसपछि? त्यसपछि यता ल्याएर गरिन्छ, यता CP2 common ल्याउँ। CP2 कमनमा तानेपछि, CP2 whole कमनमा ल्याएपछि 1 माइनस यो CP2 कमनमा यहाँ हुन्छ, तल लेखौँ न, यहाँ अलिकति ठाउँ पुर्याउँछौँ।
यति हुन्छ भने यसलाई तल लेखौँ न यति। अब CP2लाई कमन तानिनुहोस् न, सजिलो भयो। CP2लाई होल कमनमा लगेपछि यो सिङ्गो कमनमा गएपछि 1 बाँकी, माइनस यो CP2 कमनमा गयो, 10%लाई हटाउन 100ले भाग। नेक्स्ट स्टेपमा CP2 भने हामीले यति राख्नु छ, 14,000 माइनस एक्स, यो सिङ्गो भ्यालु भएको हुनाले ब्राकेट हाल्नै पर्यो। 100 एकानी 100 माइनस 10ले 90/100। अब 0 0 काटियो, 9लाई 10ले भाग गर्दा, 9लाई 10ले भाग गर्दा 0.9, 0.9ले भित्र 14 नौ 126, 12,600 माइनस 0.9वटा एक्स, यतिसम्म भयो। यतिसम्म भएपछि हामीले के गर्ने हो त? यतिसम्म भएपछि अब त प्रश्नले जे भनेको छ त्यतापट्टि जाने, प्रश्न अनुसार भनेर लेख्ने। अब के भनेर लेख्ने? प्रश्न अनुसार। प्रश्नले हामीलाई के भनेको त? जम्मा बिक्री मूल्य is equals to, प्रश्नले हामीलाई भनेको जम्मा बिक्री मूल्य is equals to CP plus CP को कति प्रतिशत? जम्मा बिक्री मूल्य is equals to CP plus CP को 3.6%। यसरी बनाइदिँदा सजिलो भयो। जम्मा बिक्री मूल्य, यसलाई एसपी भन्यो। जम्मा बिक्री मूल्य SP is equals to CP plus CP को 3.6% नाफालाई जोडियो सिपीमा ल्याएर। अब जम्मा बिक्री मूल्य भनेको SP1 plus SP2 is equals to CP भनेको हामीसँग रु 14,000, रु 14,000 प्लस रु 14,000 को भनेको गुणन 3.6%लाई हटाउन 100ले भाग। SP1को ठाउँमा हामीसँग कति बस्यो? 1.24x plus SP2को ठाउँमा 12,600 माइनस 0.9x। यतापट्टि पनि गर्दै जाउँ। 14,000 प्लस कति हुन्छ होला? 504 भनिदिनु होला, धन्यवाद। 504 लेख्नु भएको छ होला त, त्यसो भए 504। अब यो 1.24बाट 0.9 घटाइदिनुहोस्। 1.24 minus 0.9, 0.34, 0.34वटा एक्स भनेर दियो यहाँ, प्लस 12,600 यतापट्टि जोड्दाखेरि 14 15,000 के अरे 14,504 भयो, 14,504, 14,504। अब 12,600लाई पछाडि लगेर घटाइदिउँ, 14,504 माइनस 12,600। अब यति गर्दा 1904 लेख्नुभयो, धन्यवाद। 0.34वटा एक्स is equals to 1904, 1904 भागा के गरिदियो त यहाँ 0.3। Therefore x is equals to रु कति पत्ता लाग्यो त्यसो भए? 5600। ल धन्यवाद। अर्को मेथडबाट नि बनाइदिनु न भन्नुहुन्छ, यही मेथड हामीले फलो गरिरहेछौँ। दुईवटा तिनवटा मेथड गर्न थाल्यो भने त तपाईँ अर्को मेथड एक्स र वाइ मानेर गर्नुहुन्छ। घडीको क्रय मूल्य एक्स, मोबाइलको क्रय मूल्य वाइ, त्योभन्दा एउटै मात्रै भ्यारिएबल युज गरे सजिलो भयो नि। किन तपाईँले दुईवटा भ्यारिएबल मान्ने कि एउटै भ्यारिएबलले गर्दा सजिलो हुन्छ नि त। अनि यो के को क्रय मूल्य पत्ता लागेको? घडीको। अब मोबाइलको क्रय मूल्य भनिदिनुहोस् तपाईँले। मोबाइलको क्रय मूल्य यो CP2 is equals to कति हो त? CP2 is equals to 14,000 minus x. 14,000बाट 5600 घट्नु छ, घट्दा कति हुँदो रहेछ त? 5600 घट्दा 14 माइनस 5 19, 8400, 8400, 8400। समग्रको चाहिँ कन्सेप्ट यस्तो हो। समग्रको भनेको एज अ होल, टोटलमा भनेको जम्मा लगानी गरेको आधारमा भनेको, समग्रमा भनेको जम्मा लगानी गरेको आधारमा, जम्मा लगानी गरेको आधारमा भनेको हो, जम्मा लगानी गरेको आधारमा भन्न खोज्या। हामीले यो प्रश्नलाई कन्डिसन लगाएर गरेका छौँ, अवस्थाहरू लगाएको, नाफा जोड्ने नोक्सान घटाउने भन्ने कन्डिसन।
हेर्नुहोस् त, प्रश्न सजिलो छ कि प्रश्नले तपाईँलाई भनेको केही पनि छैन। यहाँ हामीले नाफा नोक्सानको सूत्र लगाउनु पनि परेन, कन्डिसन लगाएर गर्न सकियो भने हो कि यो तरिकाले गर्दा भइहाल्छ भन्यो। अब जम्मा रु 14,000मा एउटा घडी र एउटा मोबाइल किन्यो, घडीलाई 24% नाफामा र मोबाइललाई 10% नोक्सानमा बेच्यो। समग्रमा 3.46% नाफा भयो। प्रत्येक सामानका छुट्टा छुट्टै क्रय मूल्य कति रह्यो? घडीको क्रय मूल्य एक्स मानेपछि मोबाइलको क्रय मूल्य यो टोटल दुईवटाको क्रय मूल्यबाट घडीकोलाई घटाइदियो, 14,000 माइनस एक्स। घडीलाई बेच्ने कसरी? 24% नाफा सहितको बिक्री मूल्य SP1, CP1मा CP1को 24% प्लस गरेको होइन, प्लस गरेको, अनि एक्स प्लस एक्स इन्टु 24 भागा 100, 100 एक्स प्लस 24 एक्सले 124 एक्स बाई 100, त्यसले हामीलाई 1.24 एक्स। मोबाइलमा 10% नोक्सान पछिको बिक्री मूल्य SP2 भनेर जनाइदिउँ, किनेकोबाट किनेको 10% नोक्सान घटेर बेचियो। अनि CP2लाई कमन लिइदिइसकेपछि हामीले CP2 common लिएपछि यो सिङ्गो कमन 1 माइनस 10% हट्न 100ले भाग, 100 एकानी 100 माइनस 10, यो CP2 राख्यौँ, 90 भागा 100, 90लाई 100ले भाग गर्दा 0.9, 0.9ले भित्रका दुइटैलाई गुणन गरेको होला, 14,000 इन्टु 0.9 12,600 माइनस 0.9। अनि प्रश्न अनुसार जम्मा बिक्री मूल्य SP is equals to सिपीमा सिपीको 3.6% नाफा थपिएको, समग्रमा भनेको टोटल लगानी गरेको आधारमा, जम्मा लगानी गरेको आधारमा 3.6% नाफा भनेपछि सिपीमा सिपीको 3.6% जोड्यौँ। त्यसपछि के हो त? अनि मानहरू राख्यौँ, हामीले मानहरू राख्यौँ, के के मान राख्यौँ? SP1 plus SP2 जम्मा बिक्री मूल्य होइन, जम्मा बिक्री मूल्य SP1 plus SP2 14,000मा 14,000को 3.6% नाफा जोड्यौँ। SP1 1.24x, SP2 12,600 minus 0.9x। यतापट्टि पनि 504 कसरी आयो भन्नुभएको छ, दुईवटा जिरो जिरो काट्यो, 3.6 इन्टु 140 गर्नुहोस् न, 14,000 प्लस दुईवटा जिरो काटेपछि 140 इन्टु 3.6 गर्दा 504 आइहाल्छ। 1.24बाट 0.9 गर्दा 0.34वटा एक्स। यसलाई पछाडि लग्ने, अब त्यसपछि यो जोड्यौँ, यो दुईवटा जोड्दा 14,504, पछाडि लगेर घटायो 1904, भाग गर्यो त्यति आयो, अर्कोको पनि पत्ता लाग्यो। CP1मा पनि कमन लियो भने त हुन्थ्यो, नपाउने भन्ने छैन नि त, तर सिङ्गल भ्यारिएबल भएको हुनाले कमन लिएन। यहाँ चाहिँ हामीले कमन लिएको कारण के हो त, यो सिङ्गो ठुलो मान, जब ठुलो मान हुन्छ भने कमन लियो भने हिसाब गर्न सजिलो बनाइदिन्छ होइन, सजिलो बनाइदिन्छ। ल अब अर्को टाइपमा जाउँ हामी, अर्को टाइपमा जाउँ, 19 नम्बर पछि 20 नम्बर। यस्तै टाइपको क्वेसन तपाईँलाई एउटा लेख्छु म, बनाउनु होला आफूले, आफूले बनाउनु होला। अब सूत्र लगाएर गर्दाखेरि चाहिँ गिभन केस लेख्ने के के गर्ने झन्झट हुन्छ कि, कन्डिसनै लगाएर गर्दा सजिलो हुन्छ भन्ने मेरो सजेसन है तपाईँहरूलाई। कन्डिसनै लगाउनु भयो भने धेरै सजिलो हुन्छ कि नाफा नोक्सानको हिसाब। सूत्र लगाइदिउँ भन्नुहुन्छ भने सबै अवस्थामा सूत्र लगाउनै मिल्दैन, तर प्राय अवस्थामा कन्डिसन लगाउन मिल्छ। सबै अवस्थामा सूत्र लगाउनलाई अब यसलाई सूत्रबाट पनि गर्न थाल्यो भने फेरि तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला भनेर एउटै मेथड फलो गरेको हो है। गर्न त सकिन्छ अर्को मेथडले पनि। सर योबाट त मैले बुझिनँ भन्नुहुन्छ, ल समस्या पऱ्यो नि त हेत्तेरी। एक दुईवटा हिसाबहरू यसो हेरेपछि बुझिन्छ होला। अब अर्को केसबाट गर्दा त फेरि त्यहाँ छुट्टो त्यहाँ छुट्टो, फेरि गरेको एउटै त हो नि बहिनी, एसपी भनेकै एउटै गरे हो, एउटै गरे हो नि त। 20 नम्बर क्वेसन लेख्दैछु म यहाँनिर। के भन्यो, एकजना मानिसले जम्मा रु कति हजार, 15,000 भन्नु ल, 15,000मा एउटा घडी र एउटा मोबाइल किन्यो। अनि के भन्छ त यहाँनिर, उसले घडीलाई कति प्रतिशत नाफामा, उसले घडीलाई नाफा नै राख्थ्यौँ न, उसले घडीलाई 9% नाफामा र मोबाइललाई उसले घडीलाई 9% नाफामा र मोबाइललाई 9% नाफा भनेपछि कति राखौँ त यहाँ? कति 15,000 छ है हामीसँग, 15,000 माइनस यति घटायो भने कति हुँदो? यति हुँदो रहेछ। 9% नाफामा भनेपछि कति त? इन्टु 1.09। अर्को हामीलाई कति? 9% नाफामा र मोबाइललाई कतिमा बेचिदियो? मोबाइललाई 7% नोक्सानमा भनिदियो ल, 7% नोक्सानमा, 7% नोक्सानमा बेच्यो। यसरी उसलाई समग्रमा भागा कति राख्थ्यो त? यसरी उसलाई समग्रमा भनेको टोटल लगानी गरेको आधारमा भनेको समग्रमा 1.08% नोक्सान भएछ। अब नाफा होइन, यहाँ चाहिँ के हो त? नोक्सान। नोक्सान भनेपछि घटाउनु पर्यो तपाईँहरूले।
नाम लेखा।
ल हामी अर्को प्रश्नमा जाउँ, अर्को टाइपमा। यसलाई तपाईँहरूले गर्नुहुन्छ, स्क्रिनसट लिनुभयो पक्कै पनि, यतिखेरसम्म स्क्रिनसट लिनुभयो। अब 21 नम्बर प्रश्नमा जाउँ, यसलाई मैले मेटेँ। 21 नम्बरमा जाउँ, अब अलि महत्त्वपूर्ण प्रश्न गरौँ फेरि पनि। यसलाई मैले मेटेँ है त, यो प्रश्नलाई मेटेँ। 21 नम्बर लेखौँ र गर्नपट्टि लागौँ। अब के गरौँ भने 21 नम्बर क्वेसन, एकजना मानिसले जम्मा रु कति रुपियाँ? एकजना मानिसले जम्मा रु 7500मा, जम्मा रु 7500मा एउटा कोट र एउटा पाइन्ट भन्यो ल, एउटा कोट र एउटा पाइन्ट किनेछ। के गरेछ? एउटा कोट र एउटा पाइन्ट किनेछ। जम्मा रु 7500मा एउटा कोट र एउटा पाइन्ट किनेछ। उसले कोटलाई कसरी बेच्ने बेचाइदिउँ। जम्मा रु 7500 भित्रमा तपाईँलाई के के कुरा छ? 7500 माइनस त्यति घटायो भने कति त? यो उसले कोटलाई 8% नाफा लिएर, 8% नाफा लिएर जम्मा रु 8% नाफा लिएर भनेपछि कति त? 8% नाफा लिएर जम्मा रु 5832, 5832मा बेचेछ। उसले कोटलाई 8% नाफा लिएर रु 5832मा बेचेछ। दुवै सामान बिक्री गर्दा, दुवै सामान बिक्री गर्दा समग्रमा, समग्रमा भन्नाले एज अ होलमा, टोटल लगानी गरेको बेस आधारमा दुवै सामान बिक्री गर्दा समग्रमा 2% नाफा भएछ। 2% नाफा भएछ भने पाइन्टलाई कति प्रतिशत नाफा वा नोक्सानमा बेचेछ? पाइन्टलाई कति प्रतिशत नाफा वा नोक्सानमा बेचेछ? पाइन्टलाई कति प्रतिशत नाफा वा नोक्सानमा बेचेछ भनेर प्रश्न माग्यो। र यो प्रश्न पनि एकदम महत्त्वपूर्ण हुन्छ नाफा नोक्सानका हिसाबहरूमा। जम्मा रु 7500 भित्रमा के के गरेको छ भन्नुहोस् त? जम्मा रु 7500 भित्रमा के गरेको छ त? जम्मा रु 7500 भित्रमा तपाईँलाई के के गरेको छ यहाँ विचार गर्नुहोस्। दुईवटा सामान किनेको छ के?
अब के गर्ने विचार गर्नुहोस् त। जम्मा 7500मा एउटा कोट पनि किनिएको छ, एउटा पाइन्ट पनि किनेको छ। अनि बेच्दाखेरि के गरी बेचेको छ? कोटलाई 8% नाफा लिएर त्यतिमा बेचेको। दुवै सामान बिक्री गर्दा 2% नाफा भएको। अब हामीले पत्ता लगाउनु पर्ने चाहिँ के छ त? पाइन्टको कुरा। पाइन्टपट्टि हेर्दै जाँदा के पत्ता लगाउनु छ त? तपाईँले पाइन्टपट्टि हेर्दै जाँदा यसको सिपी पनि पत्ता लगाउनु पर्ने छ, अर्को के पनि एसपी पनि। दुईवटै छैन। हामीलाई न त किनेको मूल्य दियो न बेचेको मूल्य। कसरी पत्ता लगाउन सकिन्छ त ल भन्नुहोस् त। यो पाइन्टको सिपी पत्ता लगाउनलाई टोटल सिपीबाट कोटको सिपी घटाउने, टोटल क्रय मूल्य 7500बाट कोटलाई किनेको क्रय मूल्य घटाउने। तर कोटको क्रय मूल्य पनि त छैन नि, यहाँ छ त? कोटको क्रय मूल्य पनि छैन। कोटको क्रय मूल्य पत्ता लगाउन सकिन्छ कसरी? 8% नाफा थपेपछि त्यतिमा बेचेको भनेकोबाट, 8% नाफा लिएपछि त्यतिमा बेचेको भनेकोबाट कोटको क्रय मूल्य पत्ता लाग्छ। अनि फेरि कोटको बिक्री मूल्य कसरी पत्ता लाग्छ त? दुवै सामान बिक्री गर्दा समग्रमा 2% नाफा भनेकोबाट पाइन्टको क्रय मूल्य पत्ता लगाउन सकिन्छ। दुवैको जम्मा बिक्री मूल्य 2% नाफा जोडेपछिबाट कोटको बिक्री मूल्य घटाउन सकिन्छ। अनि त्यसरी पाइन्टको बिक्री मूल्य पत्ता लाग्छ। ल यसलाई सल्भ गरौँ, सल्भ नै गरौँ, एकदम महत्त्वपूर्ण प्रश्न यो। सुरुमा यहाँ त भनेर लेखिहाल्यो। यहाँ के भन्यो त? यहाँ जम्मा क्रय मूल्य, जम्मा क्रय मूल्य सिपी भनेर जनायो। इजिकल्स टु रु 7500 दिन्छ प्रश्नले, रु 7500। अनि के हो त? 8% कोटमा भनेर गरौँ न पहिला। कोटको कुरा के छ यहाँनिर? कोटमा भन्नु, यहाँ कोटमा 8% नाफा सहितको बिक्री मूल्य, 8% नाफा सहितको बिक्री मूल्य कति दिएको छ प्रश्नले? हेर्नुहोस् त, यसलाई SP1 भनिदिउँ न। SP1 is equals to, अलि तल्लो लाइनमा लेखौँ, 8% नाफा सहितको बिक्री मूल्य SP1 is equals to रु कति हजार? 8,000, 5832। अब के गर्ने? CP1 plus नाफा जोड्यो सिपीमा, CP1 plus CP1 को 8% नाफा थपेपछि हामीलाई 5832 रुपियाँ भएको। CP1 कमनमा लगिदिनुहोस् न। CP1लाई कमनमा लगिसकेपछि सिङ्गो कमनमा जाँदा 1 प्लस यो कमनमा गयो, यो 8%लाई हटाउन 100ले भाग गऱ्यौँ, यो गर्दा 5832। अबको स्टेपमा CP1 पत्ता लाग्छ। CP1 into 100 एकानी 100 प्लस 8ले 108 भागा 100 is equals to 5832। Or CP1 is equals to 5832 into 100 भागा 108। अब क्यालकुलेटर थिच्नुहोस्, कति दिन्छ त? क्यालकुलेटर थिच्दा कति रुपियाँ दियो त? कोटलाई किनेको पैसा 5400 दियो रे। ल 5400 भनेर पत्ता लाग्यो, रु 5400 भनेर पत्ता लाग्यो। यति पत्ता लागेपछि अब गर्नुपर्ने के छ हामीले? दुवै सामान बिक्री गर्दा 2% नाफा भएछ। त्यो दुईटै सामान पनि बेचौँ। अब 2% नाफा सहितको, 2% नाफा सहितको दुवै सामानको जम्मा बिक्री मूल्य भनिदिनुहोस् यहाँ, जम्मा बिक्री मूल्य, त्यसलाई हामीले एसपी भनौँ। SP is equals to CP plus सिपीको 2% नाफा थपेर देखायौँ। अब यहाँ सिपी भनेको ठाउँमा अब कति रुपियाँ हो त? रु 7500, रु 7500 प्लस रु 7500 को भनेको गुणन गरियो, 2% हटाउन 100ले भाग, 7500 प्लस दुईटा जिरो जिरो काट्यो, 150, 75 इन्टु 2ले 150।
जोड्दाखेरि कति आयो त? 7500 र 7650, 7650, 7650। अब हामी पाइन्टको कुरापट्टि लाग्दैछौँ। पाइन्टमा भनेर लेख्यो यहाँ, पाइन्टमा क्रय मूल्य CP2 भनौँ यसको क्रय मूल्यलाई। CP2 is equals to total सिपीबाट CP1 घटाउने, टोटल सिपीबाट CP1लाई घटाइदिएको, दुईवटैलाई गरेर जम्मा किनेको मूल्यबाट हामीले केलाई किनेको मूल्य घटाइदिउँ त? केलाई किनेको मूल्यलाई घटाइदिउँ? कोटलाई किनेको। सिपी भनेको हामीसँग रु 7500 माइनस रु 5400, यो घटाउँदा कति रुपियाँ दियो त? रु 2100 दिइहाल्यो। अब बिक्री मूल्य पनि पत्ता लगाउँ यसै गरी। बिक्री मूल्यलाई हामीले SP2 भनौँ, बिक्री मूल्य पनि पत्ता लगाउँ। यो बिक्री मूल्यलाई SP2 भनेपछि टोटल एसपीबाट SP1 घटाइदिने, SP minus SP1। SP भनेको हामीसँग के छ त? एसपी भनेको रु 7650, रु 7650बाट SP1 हामीलाई 5832 घटाउँदा कति आयो त? 5832। यो घटाउँदा कति रुपियाँ आयो? 1818 रुपियाँ। 1818 आएछ ल हेर्नुहोस्, 1818, 18 18, 1818 रुपियाँमा बेचेको रहेछ। केलाई? पाइन्टलाई। अब के देख्यौँ त? प्रश्नले हामीलाई नाफा वा नोक्सान भनेको छ। यो भनेपछि नाफा भयो कि नोक्सान भयो भनेर अलग्याएर देखाउनुपर्छ। यहाँ कुन चाहिँ ठुलो भयो त? यहाँ CP2 is greater than SP2, CP2 is greater than SP2। यस्तो अवस्थामा के हुन्छ तपाईँलाई? नोक्सान हुन्छ। अब नोक्सान हुन्छ भनेपछि देयरफोर नोक्सान प्रतिशतको सूत्र लगाउने, भ्यालु पुट गर्ने, एन्सर निकाल्ने। नोक्सान प्रतिशत is equals to CP2 minus SP2 whole upon CP2 into 100%। मान राखिदिउँ अब यहाँ। CP2 भनेको हामीसँग कति रुपियाँ? CP2 भनेको 2100 रुपियाँ, अर्को भने 1818। लसै भयो नि त होइन? मान राखिदिनुहोस् अब तपाईँहरूले। CP2 भनेको रु 2100, SP2 भनेको रु 1818, होल अपन फेरि के हो त? CP2 भनेको रु 2100 इन्टु 100%। अब घटाउँदा कति भयो त? घटाउँ, 282 आयो। कति आयो? 282 भागा 2100 इन्टु 100%। यति गर्दाखेरि 282 भागा 2100 इन्टु 100 गर्नुहोस् त, कति आयो? 13.42%। धन्यवाद। 13.42%। देयरफोर पाइन्टलाई 13.42% नोक्सानमा बेचेछ भनेर लेखिन्छ। कन्फ्युजन छ भने भन्नु होला है। यस्तो प्रश्न एकदम महत्त्वपूर्ण हुन्छ, त्यही भएर हामीले गऱ्यौँ। यस्तो प्रश्न एकदम महत्त्वपूर्ण हुन्छ। योभन्दा अघिल्लो प्रश्न पनि एकदम महत्त्वपूर्ण, यो पनि एकदम महत्त्वपूर्ण। ख्याल गर्नु पर्यो यस्तो प्रश्नहरू गर्नको लागि। मैले त केही बुझेन भन्नुहुन्छ यहाँनिर। यो अलिकति प्र्याक्टिस बढाउनु पर्यो। मैले केही बुझेन भन्नको लागि। केही मैले पनि बुझेन भन्नुभयो। अब एकजनाले बुझेन भन्नुपर्ने रहेछ खासमा, अनि मात्रै अरूलाई पनि बुझेन भन्ने थाहा हुने रहेछ होइन। एकजना मानिसले जम्मा रु 7500मा एउटा कोट र एउटा पाइन्ट किन्यो। उसले कोटलाई 8% नाफा लिएर त्यतिमा बेच्यो। दुवै सामान बिक्री गर्दा समग्रमा 2% नाफा भयो। पाइन्टलाई कति प्रतिशत नाफा वा नोक्सानमा बेचेछ? जम्मा क्रय मूल्य रु 7500 दिएको लेख्यौँ। अब कोटको कुरा टुङ्ग्याइदिउँ पहिला हामीले। कोटमा 8% नाफासहितको बिक्री मूल्य SP1, बिक्री भनेपछि सेलिङ प्राइस SP1 is equals to रु 5832 दियो प्रश्नले।
यो भनेको अब नाफा भने जहिले पनि सिपीमा जोडिन्छ। कोटको सिपीलाई सिपी वान मान्यो भने सिपी वानमा सिपी वानको 8% नाफा थपिएर यति पैसा। सिपी वान कमनमा लग्यौँ, सिपी वान होल कमनमा लगेपछि यो सिङ्गो कमनमा जाँदा वान प्लस यो कमनमा गयो 8% हटाउन 100ले भाग गरेको, यो 100ले भाग गर्यो। अनि सिपी वान छँदैछ, यो ब्राकेट इन्टु 100 एकानी 100 प्लस 8ले 108 भागा 100 इन्टु 100 भागा 108 गऱ्यौँ। यो भागमा भएको गुणनमा गयो, गुणनमा भएको भागमा 5400मा किनेको रहेछ कोट। त्यसै गरी जम्मा बिक्री मूल्य पनि पत्ता लगाउनुपर्छ। वान प्लस किन गरेको भन्नुहुन्छ, कमन लिएपछि यो सिङ्गो कमन गएपछि यहाँ वान बाँकी रहँदैन र भन्ने। यो सिपी वान सिङ्गो कमन लिएपछि वान प्लस यो कमनमा गएको 8% हट्न 100ले भाग, प्रतिशत हो कि सिम्पली प्रतिशतको कुरा हो, इन्टु 100 भागा 108 5400। 2% नाफा सहितको दुवै सामानको जम्मा बिक्री मूल्य एसपी भन्यो। जम्मा बिक्री मूल्यलाई सिपीमा सिपीको 2% नाफा थपेर देखाइदिने। नाफा जहिले पनि किनेको मूल्यमा थपिन्छ, त्यही भएर थपेर देखायौँ। 7500 प्लस 7500 को भन्ने गुणन 2% भनेर 100ले भाग, दुईवटा जिरो कटेपछि 75 इन्टु 2ले 150 जोडेपछि 7650। अब हामी पाइन्टको कुरा खोज्दैछौँ नि त, पाइन्टको कुरा खोज्दैछौँ। पाइन्टमा अब क्रय मूल्य सिपी टू, दोस्रो क्रय मूल्य भएर सिपी टू भनेको CP, CP one, CP two, CP three भनेर भन्न खोजे यो। सिपी टू भनेको यो सिपीबाट भनेको जम्मा क्रय मूल्यबाट सिपी वान भनेको कोटको क्रय मूल्य घटाइदियो। जम्मा किनेको मूल्यबाट कोटको किनेको मूल्य घटाएपछि 2100 आयो। अनि बिक्री मूल्य एसपी टू, एसपीबाट, एसपी भनेको जम्मा बिक्री मूल्य, दुवै सामानको जम्मा बिक्री मूल्यबाट एउटालाई बेचेको मूल्य कति हो त? एउटालाई बेचेको 5832लाई घटायो 1818। अनि प्रश्नले भनेको अन्तिम पार्टमा गयौँ। अन्तिम पार्टमा नाफा वा नोक्सान भन्ने शब्द आएपछि सिपी ठुलो हो कि एसपी ठुलो हो लेख्नै पर्छ, र नाफा भयो कि नोक्सान भयो लेख्नै पर्छ। यो लाइन लेख्नै पर्ने। अब सिधै कति प्रतिशत नोक्सान हुन्छ भनेको थियो भने यो पार्ट लेख्नु पर्थेन, सिधै सूत्रमा लगेर मान राखेर निकाल्थ्यौँ। तर गर्नु पर्यो के त, यो नाफा वा नोक्सान भन्ने शब्द आएपछि सिपी ठुलो कि एसपी ठुलो लेख्नै पर्यो। सिपी ठुलो रहेछ, CP two is greater than SP two, किन 2100 1818। अनि नोक्सान हुन्छ, अनि नोक्सान प्रतिशतको सूत्र CP two minus SP two whole upon CP two into 100%। मान राख्यो 2100 माइनस 1800 1800 भागा 2100 इन्टु 100% 13.42%। बुझ्नुभयो नि? ल 22 नम्बर क्वेसनमा जाउँ अब। त्यसो भए यस्तो टाइपको क्वेसन एकदम ख्याल गर्ने तपाईँहरूले। 22 नम्बर, एकजना मानिसले जम्मा रु कति रुपियाँ अब एकजना मानिसले जम्मा रु राखिदियो यहाँ, जम्मा रु कोट र पाइन्ट महँगै भयो होला, 8400 भनिदिउँ न। 8400मा एउटा कोट र एउटा पाइन्ट किन्यो, एकैछिन है, एउटा कोट र एउटा पाइन्ट किन्यो। उसले कोटलाई अब बेच्नु त पर्यो नि, किनेपछि व्यापारी हो नि होइन मान्छे। उसले कोटलाई 5% नोक्सान सहेर, 5% नोक्सान सहेर जम्मा रु कतिमा बेच्यो? ल कतिमा बेच्ने? दुवै सामान बिक्री गर्दा समग्रमा के भन्ने यहाँ पाउनुहोस् त, 7500लाई पनि कमन त लिन मिल्यो। अब सिङ्गो मानसँग भ्यारिएबल कमन लिइदिने हो कि सजिलो तरिका चाहिँ भ्यारिएबलहरूलाई कमन लिने भने हो नि त। 5% नोक्सान सहेर भनेपछि कति यो यति भयो, जम्मा रु 5700मा बेचेछ, 5700मा बेचेछ। दुवै सामान बिक्री गर्दा 3% नाफा भएछ, 3% नाफा भएछ भने पाइन्टलाई कति प्रतिशत नाफा वा नोक्सानमा बेचेछ? यो प्रश्न तपाईँहरूलाई गर्न दिएको प्रश्नलाई यसो स्क्रिनसट लिनुहोस्, पछि गर्नुहोला फुर्सदमा। अब नेक्स्ट टाइपमा जाउँ।
अब 23 नम्बरमा जाउँ। यसलाई मैले मेटेँ, यो क्वेसनलाई पनि मेट्यो, यो प्रश्नलाई मैले मेटेँ है, यो प्रश्नलाई मेटेँ। अब 23 नम्बरमा जाउँ। क्वेसन नम्बर 23 यस्तो खालको लेखौँ। अब हामी अर्को खालको टाइपमा जाँदैछौँ है, कस्तोमा जाँदैछौँ? 23 नम्बर यस्तो खालको लेखौँ, क्यालकुलेटर खिचौँ। जस्तो के भन्यो, एकजना व्यापारीले, फेरि पनि व्यापारकै कुरा, एकजना व्यापारीले प्रति केजी रु 120 का दरले, 120 का दरले, 120 का दरले जम्मा 250 केजी स्याउ किन्यो। 250 केजी स्याउ किन्यो। ती स्याउमध्ये कति केजी किनेको छ उसले? 250 केजी। ती स्याउमध्ये 160 केजीलाई प्रति केजी, 160 केजीलाई प्रति केजी रु 180 का दरले बेचियो। 180 का दरले बेचियो। अब बाँकी स्याउलाई प्रति केजी कतिका दरले बेच्दा, अब बाँकी स्याउलाई प्रति केजी कतिका दरले बेच्दा, प्रति केजी कतिका दरले बेच्दा समग्रमा, कतिका दरले बेच्दा समग्रमा भनेको एज अ होलमा है, समग्रमा सुरुमा बेच्यो 160 केजीलाई, 160 केजीलाई बेच्यो कतिका दरले? 160 इन्टु 180 का दरले बेच्यो। अनि के गर्यो त? बाँकी बचेको अब कति हामीसँग, बाँकी बचेको हामीसँग कति? 160बाट 250बाट 160 घटाउँदा कति त? यो भने 28,800 आउँदो रहेछ। हामीले 250 केजी मध्ये 160 केजी बेचिसकेकोलाई घटायो 90 केजी। अनि त्यसलाई कतिका दरले बेच्ने त? 90 केजीका कुरा छ यहाँ। 8 प्लस कति हामीसँग 28,800 जोड्यो, माइनस कति? 120 इन्टु 120 इन्टु कति? 250, 250 भागा 120 इन्टु 250 इन्टु 100। समग्रमा 28.4% नाफा हुन्छ। 28.4% नाफा हुन्छ। हेर्नुहोस् त प्रश्नको कुरा, यो पनि सजिलै बनाउन सक्नुहुन्छ होइन र? सकिन्छ। एकजना व्यापारीले प्रति केजी रु 120 का दरले 250 केजी स्याउ किन्यो। ती स्याउमध्ये 160 केजीलाई दुई तरिकाले बेचेको, आफूले किन्दाखेरि एउटै तरिकाले किन्यो र बिक्री गर्दा चाहिँ दुई तरिकाले बेच्यो। 160 केजीलाई प्रति केजी रु 180 का दरले, बाँकी स्याउलाई प्रति केजी कतिका दरले बेच्दा त्यसलाई मानिदिने हो। यो पनि सजिलो हुन्छ र सोध्छ तपाईँहरूलाई, एकदमै सोध्ने, यो धेरै एक्जामहरूमा सोधिने खालको यो प्रश्न पनि। के भन्ने यहाँनिर भने जम्मा क्रय मूल्य, जम्मा क्रय मूल्य, क्रय मूल्य भन्नाले cost price is equals to रु 120 का दरले इन्टु 250 केजी किनेको होइन गर्नुपर्ने हुन्छ। बोर्डमा लेखेकै कारण के हो त? गर्नेको लागि हो नि त, किनभने यस्तो टाइपहरू ठ्याक्कै एक्जाममा आइदिन्छ अनि पछि गाह्रो हुन्छ। यो गुणन गर्दा 30,000 भनेर आयो, 30,000 होइन त कि 3 लाख हो, 30,000 आएको होला। 30,000 आइसकेपछि अब के भनेको छ प्रश्नले हामीलाई यहाँ? अब बेच्नपट्टि लागौँ। बेच्नपट्टि के हो त? यहाँ ती स्याउ मध्ये भन्ने शब्द नै छुटेछ। ती स्याउ मध्ये ती स्याउ मध्ये 160 केजीलाई, 160 केजीलाई प्रति केजी रु 180 का दरले 160 केजीको जम्मा बिक्री मूल्य, 160 केजीको जम्मा बिक्री मूल्य, यसलाई SP1 भनौँ न। 160 केजीको जम्मा बिक्री मूल्य यसलाई हामीले SP1 भनेर जनाइसकेपछि रु कतिका दरले बेचेको? रु 180 का दरले इन्टु 160 गर्दा रु 28,800 पत्ता लागेछ। यति दुईटा गुणन गर्दा। अनि बेच्न बाँकी स्याउ भनेर लेख्छौँ। बेच्न बाँकी स्याउ, बेच्न बाँकी स्याउ भनेको उसले टोटलमा किनेको 250 केजी, 250 केजी मध्ये कति केजी बेचे हो त? 160 केजी घटाइदिउँ, कति केजी बाँकी? 90 केजी बेच्न बाँकी। अब 90 केजीको प्रति केजी, 90 केजीको प्रति केजी बिक्री मूल्य is equals to x मानिदिउँ न। 90 केजीको प्रति केजी बिक्री मूल्य is equals to रु एक्स मानु भनेर भन्यो। यति भनेपछि रु एक्स मानु। अब 90 केजीको जम्मा बिक्री मूल्य पत्ता लगाउनु, फेरि के 90 केजीको जम्मा बिक्री मूल्य, यसलाई पनि त बेच्नु छ नि त। 90 केजीको जम्मा बिक्री मूल्य, यसलाई SP2 भनिदिउँ। SP2 is equals to SP2 is equals to कति हो त यहाँनिर? SP2 is equals to रु एक्स इन्टु 90 भनेको 90 एक्स भयो। 90 एक्स यति भइसकेपछि अब के भन्ने त तपाईँहरूले? प्रश्न अनुसार, प्रश्न अनुसार भनेर लेखौँ यहाँ। प्रश्नले हामीलाई के भनेको छ त? प्रश्नले हामीलाई समग्रमा बेच्दा समग्रमा त्यति प्रतिशत नाफा, जम्मा बिक्री मूल्य is equals to, प्रश्नले हामीलाई भनेको के हो त? जम्मा बिक्री मूल्य भन्नाले SP is equals to CP plus सिपीको कति प्रतिशत नाफा थपिएर आएको? सिपी प्लस सिपीको 28.4%। यो कन्डिसनबाटै बनाउनु पर्ने जस्तो प्रश्नहरू के सूत्र लगाउँ भन्यो भने अब कहाँबाट सूत्र लगाउने, बाटै छैन। ए सूत्र लगाउँ भन्यो भने अब सूत्र लगाउने कहाँबाट त, बाटो भेटिएन। त्यही भएर कन्डिसनबाट गर्दा धेरै सजिलो हुन्छ, कन्डिसनबाट गर्दा धेरै सजिलो बन्ने रहेछ है त। अब जम्मा बिक्री मूल्य भनेको SP1 plus SP2, दुई पटक बेचेको छ, एक पटक बेचेको अर्को पटक बेचेको बराबर टोटल एसपी। सिपी भनेको 30,000, रु 30,000 प्लस रु 30,000, यहाँ को भनेको गुणन गरिन्छ, प्रतिशतलाई हटाउन 100ले भाग गरिन्छ। यदि नोक्सान भनेको थियो भने माइनस गरिहाल्नुहुन्थ्यो। 28.4% नोक्सान भनेको थियो भने सिपी माइनस सिपीको 28% भन्नुहुन्थ्यो। SP1को ठाउँमा 28,800 बस्यो, 28,800 प्लस SP2को ठाउँमा 90 एक्स, 90वटा एक्स is equals to यहाँ 30,000 प्लस कति बस्ने रहेछ त? 8520 अरे ल, 8,520। यो गरिसक्दा अब यो जस्ता तस्तै लेखौँ एकपटक, 28,800 प्लस 90वटा एक्स is equals to जोडिदिउँ, 38,520 भयो। 28,800लाई पछाडि लगेर घटाइदिउँ, यो अगाडिको प्लस पछाडि लगेर घटाइदिउँ, 28,250 माइनस गरिदिउँ पछाडि लगेर, घटाउँदा कति आयो? 90वटा x is equals to 9720। ल धन्यवाद, 9720। अब 90लाई भागमा लगिदिउँ, 9,720 भागा 90 कति दियो त एक्सको मान? रु 108 भनेर पत्ता लाग्यो। अनि लास्टमा लेख्छौँ बाँकी स्याउको प्रति केजी, बाँकी स्याउलाई प्रति केजी रु 108का दरले बेच्नुपर्छ। कन्क्लुजनमा के भनेर लेख्यो त? देयरफोर बाँकी स्याउ भनेको 90 केजी भने हो, बाँकी स्याउलाई प्रति केजी रु 108का दरले बेच्नुपर्छ, रु 108का दरले बेच्नुपर्छ भनेर लेखियो। कतिका दरले? रु 108का दरले। देयरफोर बाँकी स्याउलाई प्रति केजी रु 108का दरले बेच्नुपर्छ। 38520 कहाँबाट आयो? 38520 चाहिँ रहेछ यो कहाँ? 38250 कहाँबाट आयो त? 38520 अरे है। 38520 यो कहाँबाट घटाउँदा ठिक छ? 38520, 38520 घटाउँदा ठिक छ कि छैन? 38520 माइनस 28800, 9720 ठिक छ। डिभाइड बाई 90, त्यो पो ठिक भयो। ल ल, यसरी गर्न सकियो यस्तो क्विक क्वेसन है त। कसैलाई कन्फ्युजन भए रिकल गरौँ, नत्र नेक्स्ट टाइपमा हामी जान पायौँ। जम्मा प्रति केजी 120का दरले 250 केजी स्याउ किन्यो। ती स्याउमध्ये 160 केजीलाई प्रति केजी 180का दरले बेच्यो। अब बाँकी स्याउलाई प्रति केजी कतिका दरले बेच्दा समग्रमा 28.84% नाफा हुन्छ अरे। अब के छ यहाँनिर? जम्मा क्रय मूल्य 120का दरले 250 केजी 30,000 आयो। अनि 160 केजीलाई बेच्दाखेरि कसरी बेचेको? रु 180का दरले इन्टु 160 केजी, यो गुणन गर्दा 28,800। बेच्न बाँकी स्याउ भनेको जम्मा किनेको 250 केजी, त्यो मध्येबाट 160 केजी बेच्यो, 90 केजी भयो होइन, 90 केजी। अनि 90 केजीको प्रति केजी बिक्री मूल्य रु एक्स मानु, रु एक्स मानु भनेर भन्यो। रु एक्स मानेपछि तपाईँले अनि के गर्न पाउनुहुन्छ त? 90 केजी जम्मा यो बेच्न बाँकी स्याउ, 90 केजीको प्रति केजी बिक्री मूल्यलाई रु एक्स मानेपछि 90 केजीको जम्मा बिक्री मूल्य, यसलाई पनि त बेच्नु छ नि, रु एक्स इन्टु 90, 90 एक्स भएर बस्यो। अनि प्रश्नले भनेको छ जम्मा बिक्री मूल्य कसरी बिक्री हुन्छ अरे? जम्मा 28.4% नाफा थपिएर, सिपीमा सिपीको 28.4% नाफा थपिएर जम्मा बिक्री मूल्य SP equals to CP plus सिपीको 28.4%। जम्मा बिक्री मूल्य भनेको SP1 plus SP2, SP1 plus SP2 equals to त्यति 30,000 प्लस 30,000को 28.4%, 30,000मा 30,000को 28.4%, यो प्रतिशत हटाउन 100ले भाग, दुईवटा जिरो जिरो काट्यो, 8520 हुन्छ यो। यतापट्टि SP1 र SP2 को मान राख्यो, 28,800 प्लस 90वटा एक्स गर्दा यो दुईवटा जोड्यो 3850, यसलाई पछाडि लगेर घटाइयो अनि 90ले भाग गर्यो 108, यसरी पत्ता लगाउन सकिन्छ। अब अर्को 24 नम्बर यस्तै खालको एउटा क्वेसन तपाईँलाई दिउँ। 24 नम्बर, कति नम्बर? 24 नम्बर। एकजना व्यापारीले प्रति केजी रु कतिका दरले किनाइदियो? प्रति केजी रु 140का दरले भन्दैन, प्रति केजी रु 140का दरले जम्मा 300 केजी स्याउ किन्यो, 300 केजी स्याउ किन्यो। ती स्याउमध्ये 220 केजीलाई प्रति केजी रु 140का दरले किन्यो भनेपछि अब यहाँ कतिका दरले बेचाइदिउँ? 220 केजीलाई प्रति केजी रु, एकैछिन है, प्रति केजी रु कति राखिदियो त? प्रति केजी रु 210 भन्दा ल, 210का दरले बेच्यो। 210 नलगाउँ, यसलाई कति लगाउँ भने 140, 168। ल कति राख्थ्यो? 168 भन्थ्यो। 168का दरले बेच्यो।
अब बाँकी स्याउलाई प्रति केजी कतिका दरले बेच्दा समग्रमा पहिला 220 केजी, 220 केजी टोटल 300 केजी किनेकोमा 220 केजी बेच्यो, 80 केजी बाँकी। इन्टु तपाईँलाई कति लगाइदिन्छ, यति लगायो, प्लस 168, 168 इन्टु कति हो त हामीलाई 220 केजी यति भयो। अनि माइनस हामीले के गर्छौँ, 140 इन्टु 300, नाफा नै भइगयो यतिखेर पनि। ल भागा 14 तिया 42,000, समग्रमा 4% नाफा, समग्रमा 4% नाफा हुन्छ भन्छ। नाफा भनेपछि सिपीमै जोड्ने, तपाईँहरूले नाफालाई जहिले पनि सिपीमै ल्याएर जोड्ने है त। नाफा सिपीमा जोड्ने भन्ने हो।